के छ हौ यहाँ? छुइला झरनामा यहाँहरूलाई स्वागत छ। पुग्दैछु म नजिक नजिक, त राम्रो छ। Hello everyone, good morning. म यति बेला अझै पनि बाटैमा छु कि होइन, हिजो गाईघाटमा बसेर यति बेला चाहिँ घरतिर लाग्दैछु। आधी बाटो ठ्याक्क कोशी पुगे पछाडि आधी हुन्छ होला कि जस्तो लाग्छ मलाई। कोशी चाहिँ यहाँ तल छ, अहिले पछितिर म तपाईँहरूलाई देखाउँछु होइन। ठ्याक्कै त्यो माथिको डाँडा सिटोलेर जानुपर्ने हुन्छ कि उतापट्टि होला, उतापट्टिको डाँडा सिटोलेर जानुपर्छ होला जस्तो लाग्छ मलाई। अनि कस्तो क्लिन देखिएछ कि यति बेला 6 बजेको समय छ, यति बेला 6:30 बज्यो होइन। अनि यस्तो क्लिन देखिएको छ बाटो, अफरोड छ, एकदम अफरोड छ बाटो। अब यहाँबाट चाहिँ टक्क लाएर ओह्रालो ओह्रालो छ तल कोशीसम्म, अनि कोशीबाट चाहिँ फेरि तपाईँको उकालो निस्किनु पर्ने हुन्छ। राम्रो भ्यू देखेर अनि मैले तपाईँहरूलाई सेयर गर्नको लागि चाहिँ यस्तो नेचुरल के होइन, ओ my God, यति गाउँ त लास्टै हेर्नु न पृष्ठभूमिमा यस्तो राम्रो देखिन्छ है। My God, बाटो अफरोड छ होइन, यस्तो अफरोड छ बाटो, तल झन् गाह्रो थियो र पनि म झरेँ। अब ओह्रालो ओह्रालो छ, पुत्त झर्छु तल, अनि त्यस पछाडि फेरि उकालो निस्किनुपर्छ। यो चाहिँ बङ्सिला घाटको पुल, झोलुङ्गे पुल छ, त्यहाँ बिचमा मान्छेहरू तर्दैछ यति बेला चाहिँ होइन। अनि बेली ब्रिज पनि लाग्ने भनेको यहीँनिर हो होइन, अनि पक्की पुल बन्ने भनेको पनि यहीँनिर हो तपाईँको। तर अब यो कोशीले चाहिँ बाढीले काटेर यहाँसम्म ल्याइ पुर्याउँदासम्म पनि यति बेलासम्म पुल बनिसकेको अवस्था चाहिँ छैन। बेली ब्रिज पारिपट्टि सामानहरू चाहिँ थुप्रै लोड अनलोड गरिसकेको छ होइन। अनि सँगै अब यो कोशी बर्खा मासमा त ठुलै हुन्छ, यति बेला पनि यहाँ माथि माथिसम्म काटेर आइसकेको रहेछ तपाईँको। हामी पहिला पहिला चाहिँ तल होइन, तल डुङ्गा चढ्थ्यो, त्यो डुङ्गा त्यहाँबाट डुङ्गा चढेर हामी निस्किन्थ्यौँ भने यति बेला चाहिँ यहाँ पुल बनिसकेपछि हामी यो पुलबाट ओहोरदोहोर गर्छौँ र बाटो यो माथि हुँदै जाने हो हामी। र यता अर्को बाटो पनि छ, यो बाटो हुँदै पनि जान्छ, कतै गाउँ निस्किन्छ। र अब यति बेला चाहिँ खास गरेर अब यो बडो मुस्किल छ, पुल कहिले बन्छ के बन्छ भन्ने अझै पनि बन्ने बन्ने भन्ने हल्लाहरू चाहिँ थुप्रै हुन्छ। तर अब सुरुवात पुलको सामग्रीहरू पनि चाहिँ अनलोड गरिसकेको छ। पक्की पुल बन्ने होइन, बेली ब्रिज बन्ने भनेको चाहिँ यहीँनिर होला। त्यहाँ एउटा चाहिँ तपाईँको ऊ रहेछ जक्सन, बङ्सिला घाट, सुनकोशी हो खासमा यो, तर धेरै मान्छेहरूले दुधकोशी भनेरै बुझिरहेको हुन्छ। यो टोपो म्यापमा चाहिँ तपाईँको सुनकोशी भनेर उल्लेख गरिएको रहेछ कि। र यहाँनिर अब बेली ब्रिज लाग्ने भनेर धेरै चर्चा परिचर्चाहरू पनि भइराखेको छ। लाग्ने कहिले हो, यहाँ झोलुङ्गे पुल छ, त्यही झोलुङ्गे पुल भएर जाने हो म। त्यो पारी देखेको बाटो छ नि होइन, त्यही बाटो भएर त्यो माथि कुहिरो लागेको डाँडा कटेर जाने हो खासमा। अनि बाटो त अनि लामै छ कि, बाफ्रे तनावै हुन्छ कि सम्झिँदा त, तर अब जाँदा जाँदै बिस्तारै पुगिन्छ भनेर हिँडेको म खासमा। यहाँ माछा पोखरी माछा पालन गराएर रहेछन् मान्छेहरूले। अब यही हो कामहरू चाहिँ भइरहेछ कि हुने क्रम जारी छ। सामानहरू यहाँ झारेर राखेको रहेछ। दिमाग खराब हो, यतिमा पनि नउक्लिनु भने यस्तो झुर, दिमाग खराब। बल्ल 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 उक्लियो। यति यो माटो पुरेको रहेछ, गिटी हाल्दिनु नि, यति पनि नगर्ने, फेरि पिसाबहरू छ। जिन्दगीको यात्रा रोकिनेवाला छैन है। जो दुःख छ, दुःखभित्र पनि खुसीहरू खोज्ने प्रयास जारी छ होइन। अनि के भन्ने, धेरै भएको थियो बुवालाई नभेटेको, अनि बुवालाई भेटेर आउनु पऱ्यो यसपटक भनेर निस्किने कोसिस गरेको हालत देखेर है 15 मिनट 20 मिनट जति त यहीँ लगाइदियो। अब माथितिर कस्तो छ थाहा छैन होइन, तर बिस्तारै बिस्तारै जान्छ, पुरै अपरोड छ। आउँदाखेरि क्यारी आउने भन्ने हो, ओह्रालो त झर्छ होला बिस्तारै बिस्तारै, उकालो उतापट्टि फेरि त्यस्तै छ अघिको ओह्रालो। तनाव छ हौ के गर्नु। पारीपट्टि पुरा फाँडेर पार हो नि त होइन, यस्तो डाँडागाडा छ कि गाउँ घर होइन। तर मेरो गाउँ यता होइन, मेरो गाउँ चाहिँ यता हो। यो भन्ज्याङ छ नि, यो भन्ज्याङबाट उता जानुपर्छ। अनि यहाँ एउटा स्कुल छ कि, यहाँ भाइ बहिनीहरू पढेको स्कुल यहाँनिर छ एउटा। यस्तो टाढा हुन्छ गाउँघरमा स्कुल। यहाँ पञ्चकन्या मावि आबी होला, अहिले त आबी भएको होला। म निस्किसकेँ, बाटोको बावजुद पनि म निस्किँदैछु। जाँदाखेरि फर्किँदा कसरी फर्किने भन्ने चिन्ता अलिअलि बढेको छ। बाँकी त म जसोतसो पुग्छु होइन। अनि फर्किँदा हेलो हुन्छ अलिकति बढी, उकालो थोरै मात्रै छ। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई घर पुगे पछाडि फेरि देखाउनु छु ल। घुम्तीको पनि हद हुन्छ नि बाबै, यत्रो यो पारी जानुपर्ने, त्यो डाँडामा जानुपर्ने। अब यो बाटो भएर होइन यस्तो घुमेर यस्तो घुमेर यो यस्तो भित्र गएर अनि यता आएर अनि यो डाँडा निस्केर अनि जानुपर्ने हुन्छ कि। सट्ट यहाँबाट यति पुल लगाइदियो भने के हुन्छ, त्यो माथिको त्यो डाँडा र यहाँबाट धेरै छैन नि त, 2 मिनटमा कट्छ के, 2 मिनट।
अस्ति पर कर्नरमा यसो किडनी बिग्रियो भनेर।
यो दाउरा सर्टै सबै तान्ने।
भनेको पौडी चाहिँ खेल्न मन लागिरहेको थियो मलाई पनि, यहाँ तह रहेछ। अब हिँडेर निस्किनु पऱ्यो अलिकति। घरभित्र आएको चिज त अनि रातभरि हुन्छ। यो फुङ्न खानु है त्यो धेरै।
बाहिर नआएको।
आउनु खोज्दै थियो, कसले लिएर आउँछ त अब, कसले लिएर आउँछ। आउन चाहिँ बहुतै खोज्दै थियो। बडेमानको पानी आइगयो, बत्ती आउनै जाने भएर फल्न थालिसकेको रहेछ। कति धेरै यो चिजबिजहरू छ कि, यस्तो धेरै छ। अनि यो चाहिँ फलेको रहेनछ। यो यहाँ आरु बखरा त्यहाँनिर छ, अलिकति एकजाङ छ कि हाम्रो। उखु रोपेको थिएँ मैले त्यो भित्ता भित्तातिर, छ कि छैन थाहा भएन। अनि यहाँ दुधे पिरालु रहेछ। केरा कति धेरै फलेको छ, केरा त कति धेरै कति धेरै तल पनि छ। विशाल लेकतिरको जस्तो भाइब्स आएको छ कि आज। लेक त अलिअलि लेक नै हो यो, तर पनि अलिक पानी खेर गएर कस्तो लोभ लाग्ने। लेक त लेक नै हो कि, तर पनि अलिक धेरै नै यहाँ चाहिँ। आज ठ्याक्क पानी पनि परिरहेछ, धुम्मिएको पनि छ। म बिहान 9:30 बजीतिर आइपुगेँ। अनि यता यसो बारीतिर हेर्नु पऱ्यो भनेर होइन, यस्तो धेरै छ कि हेर्नु न। सुँगुरहरूले चाहिँ जाडो मानेको छ कि जस्तो लागिरहेछ, सानो सानो रहेछ यहाँ छ है। त्यही कागती हेर्नु न, कागती त जति पनि रहेछ, तर कसले खाने। हेलो गाइज,
हेलो।
मेरो कान्छी बहिनी यो, मेरो कान्छा भाइ, मेरो काकाको कान्छा छोरा उता हिरो चस्मावाला। अनि हेलो गुड मर्निङ एभ्रिवान। यति बेला चाहिँ बिहानको टाइम छ। बिहानको समयमा यस्तो राम्रो देखिन्छ कि हाम्रो घरबाट यो पारीतिरको भ्यू, अनि यति राम्रो देखिन्छ कि आम्मामामामा होइन। अझ अलिक पर गएर हेर्नुपर्छ, यस्तो दामी देखिन्छ। अहिले पछिबाट यो बाटो भएर कुहिरो पुरै आइरहेको हुन्छ कि यस्तो सर होइन, आउँदै आउँदै माथि पुग्छ कि पुरै माथि पुगिरहेको हुन्छ। त्यो नै हेरेँ नि आम्मामामा। ए यो पनि यहाँ पनि पसाएको छ, त्यो तल कति ठुलो नि आमा। आम्मामा। म चाहिँ घरबाट बाटो लागेँ कि बाटो लागेँ होइन, यस्तो कुहिरो आम्मामामा, पुरै लेक हो नि त, लेक नै छ यो, लेक नै हो। यस्तो कुहिरो मुस्लो आएको छ। यहाँ हाम्रो एउटा राँगा एउटा ढक्क लाएर पछि यो बाटो पिच भएपछि घर आउने हो।